लास्ट 20 इयर्सदेखि भाजपालाई भोट दिइरहँदाखेरि दिन्छ भनेर त हालेको र 20 वर्षसम्म नदिँदाखेरि हामीमा चेतना आयो त, यो त नदिने पो रहेछ भनेर आएन त। डाक्टर महेन्द्र पी लामामा सक्षमता सबै थियो, भोट दियो त, भोट दियो, पहाडले दिएन। डाक्टर हर्कबहादुर छेत्री विमल दाजुको मान्छे भएर उठ्दा जिते, ऊ आफ्नै सक्षम भएर उठ्छु भन्दा दियो त, ज्ञानीहरूलाई दिएन। धेरै शिक्षा हासिल गरेकोहरूलाई भोट दिएन। घिसिङलाई फ्याँकी पठाएर विमल ल्याउन सचेत हो त? कमानको मान्छे नि हो, दुःख बुझेको छ भनेर घिसिङलाई फ्याँकी पठाएर ऊभन्दा असक्षम लिडरलाई चुन्यो।
दाजुले हामी सबैलाई लठुवा भन्नुभएको छ। अनि लठुवा भन्ने मान्छेले भोट किन दिनु? सिधा कुरा। मैले कालिम्पोङको सबैको सब कालिम्पोङभरिको मान्छे सबैको प्रश्न सोधेँ, सुने मैले र दाजुले भन्नुभयो, भिजन सुन्यौँ हामी, राम्रो लाग्यो। तर जसले हामी सबैलाई लठुवा भनिसकेको छ पहिल्यै, उसलाई भोट किन दिनु?
यो कुरा चाहिँ आफ्नो खुट्टा आफ्नै बन्चरो भन्ने जस्तो। खासमा कतिवटा पत्रकारले नि पुरा इलाबोरेट गर्नु उत्तर दिँदैन, यो कुराहरू खुबै बुझ्नुपर्छ। कसै पत्रकारले किन भनेको हो त्यो पक्षलाई सोधेन, पछि फर्स्ट लाइनको कुरालाई लिएर हाइलाइट गर्छ। कहिलेकाहीँ मैले अस्ति मेरो पेज अलिक हाइप भएको छैन, किन भनेको त हाम्रो पेजमा चाहिँ खालि पोजिटिभ कुरा मात्रै हाल्छ अरे, मेरो रुदेन सादा लेप्चा पोजिटिभ कुरा मात्रै हालेकोले चाहिँ हाइप हुँदैन। यदि आफ्नो पेजलाई हाइप गर्नु हो भने चाहिँ नि, बढाउनु हो भने चाहिँ नेगेटिभ कुरा हाल्नुपर्छ। अर्कालाई नराम्रो नराम्रो भनेको हाल्ने साथै त्यो पेज बेसी चल्छ अरे, के भनेछ भने खोजी खोजी पर्छ अरे। र धेरै पत्रकारहरूको यस्तो हुन्छ इन्टेन्सन या उसको अब त्यो नेगेटिभ कुरालाई मात्रै प्रस्तुतमा ल्याउँछ, त्यसको सेकेन्ड लाइनलाई सोधारेर किन भनेको भन्ने प्रश्नपट्टि जान्दैन उनीहरू, त्यही मात्रै। खासमा हामीले भन्दै आएको छ कि पहिला सुरु त पहिला भोट हाल्दै गरेको प्याटर्नलाई हेरौँ न। हामी लास्ट 20 इयर्सदेखि भाजपालाई भोट दिइरहँदाखेरि दिन्छ भनेर त हालेको र 20 वर्षसम्म नदिँदाखेरि हामीमा चेतना आयो त, यो त नदिने पो रहेछ भनेर आएन त। हामी दिएको दिएको गऱ्यौँ, किन दियौँ एउटा प्रश्न आउँछ। नदिँदा नदिँदा पनि दिएको दिएकै गर्ने त भयो नि त। यो कुरा त सबभन्दा ठुलो कुरा एउटा सचेत मान्छेले सोच्नुपर्छ। एउटा मोनोटोनस भएर दिइ चाहिँ किन राखेको भनेखेर एउटा इमोसन छ कि कसैको धार्मिक रूपमा इमोसन या त गोर्खाल्यान्ड गोर्खाल्यान्ड एउटा शब्द छ जो बिजेपीको जिब्रोमा थियो, गोर्खाल्यान्ड गोर्खाल्यान्डको भावना, गोर्खाल्यान्डको गोर्खाहरूको सपना, 11 जात घुसो बाटे भएर बाटे भएर यो प्रकार यसले नै गरिदिन्छ भने अन्धविश्वासको साथमा हामीले पर्खाइमा एकोहोरोसँग भोट दिइरह्यो। त त्यो ठाउँमा हामी सबभन्दा कुरा हाबी भएको चाहिँ हाम्रो सचेत माइन्डको, विवेकीय माइन्डको फैसला कतै होइन। त्यो एउटा अङ्ग्रेजीमा एउटा शब्द चलाउँछ नि, इमोसनल फुल, याद गर्नुहोस् है, इमोसनल फुल। इमोसनल फुल भएर दिएका हो। फुल भनेको के हो? मूर्ख लठुवाइ हो। अब त्यो चिज मूर्ख लठुवाइ हो नि त। इमोसनल फुल भनेको चाहिँ भावुक भएर एउटा मूर्खताको फैसला गर्नु त हो। हामीले अहिलेसम्म जे गर्दैछौँ त्यही भएर दिइरहेको छ। रुदेन लेप्चालाई हिजो भोट किन दियो यो पनि बुझ्नु। रुदेन लेप्चा भयङ्कर मान्छे भनेर दिएको होइन, किन सहरले 30% दिनु भनेर चाहिँ सहरले मन पराएन रुदेनलाई, तर बस्तीले किन दियो भने यो बिचरा हामी जस्तै दुःख पाएको हो। मेरो क्वालिटी, मेरो सक्षमता अन्दाज गरेको विषय होइन, बिचरा हामी जस्तै दुःख गरेको गऱ्यो, यसले एउटा भावनासँग जोडेर मात्रै दिन्छौँ। हामी भन्छौँ हामी जबदेखि आयौँ प्र्याक्टिकल बन्न सिक। डाक्टर महेन्द्र पी लामामा सक्षमता सबै थियो, भोट दियो त, भोट दियो, पहाडले दिएन। जेसी योन्जन उठ्यो पहिल्यै भाजपादेखि, मलाई जहाँ तक थाहा छ जेएनएलएफको शासनकालमा भोट दियो, पहाडले दिएन। डाक्टर हर्कबहादुर छेत्री विमल दाजुको मान्छे भएर उठ्दा जिते, ऊ आफ्नै सक्षम भएर उठ्छु भन्दा दियो त, ज्ञानीहरूलाई दिएन। यी कुराहरू भइराखेको छ। हामीले धेरै शिक्षितहरूलाई टिकट दियो लास्ट जिटिए इलेक्सनमा पनि, तपाईँले हेर्नुभयो त धेरै शिक्षा हासिल गरेकोहरूलाई भोट दिएन। त त्यसको फलत हामीले के नोक्सानी गर्यो भने हामीले घिसिङलाई फ्याँक्यो। तर फ्याँक्दाखेरि मैले बाटाको जुत्ता फ्याँक्यो भने रिबकको लगाउनु पर्छ नि त, एक स्टेप माथि। रिबकको फ्याँक्यो भने एडिडास लगाउनु पर्ने हो नि त, वाटेभर के के अब ब्रान्ड वाइज महँगो मगाउँदै जान्छ, त्यो लगाउनु पर्ने हो नि त। हामीले के गर्दछ त, घिसिङलाई फ्याँकी पठाएर विमल ल्याउन सचेत हो त? एकदम एकदम साहसी भएर म भन्छु, तपाईँहरूलाई पनि एउटा क्वेसन हो। हामीले विमल दाजु ल्याउँदा भावनाले मात्रै हेऱ्यौँ कि बुद्धिमत्ताले पनि हेऱ्यो। यहाँ कुरा आउँछ नि त, हामीले छनौट गर्ने प्रक्रियामा केही हदसम्म सठिक छ। 48 महिना आन्दोलन गरेर पहाडीले एचिभ के गर्यो? केही पनि गरेन। एउटा नोमेनक्लेचर वाइज अर्थात् प्रशासनको एउटा नाम बदल्यो, डिजिसी थियो जिटिए भयो। यो तन्केर एक स्टेप माथि पुग्यो भने लु कोही एक्सपर्ट ल्याउनुहोस्, जिटिए डिजिसी भन्दा ठुलो हुँदै होइन। त 48 महिना आन्दोलन के गर्यो पहाडको मान्छेले, जसको एक सुत एउटा फाल्टो रिजल्ट ल्यायो? नथिङ। किन ल्यायो भने कमानको मान्छे नि हो, दुःख बुझेको छ भनेर घिसिङलाई फ्याँकी पठाएर ऊभन्दा असक्षम लिडरलाई चुन्यो। हेर्नुहोस्, मलाई पनि भोट दिँदा यो ज्ञानी छ, यसले भयङ्कर सक्छ भनेर दिएको होइन, म स्पष्ट छु। इमोसनल्ली रुदेन बस्तीको मान्छे हो भनेर बस्तीकोहरूले बेसी दिए। मैले भन्नु चाहेको हामीले झुक्क्याएनौँ पब्लिकलाई, एटलिस्ट सत्तामा आएर मैले जिम्मेदार बुझेँ, these are my commitments भनेर मैले बुझेँ, यो गर्नुपर्छ। तर झुक्केको भए, गलत मान्छेलाई दिइपठाएको भए यो 5 वर्षमा केही हुन्थेन, आज पञ्चायत रिफर्म हुन्थेन, कनेक्टिभिटी वाइज रुरल एरियाहरू हुन्थ्यो त सुधार हुँदैन थियो। त्यो त्यत्तिकै भइदिएको भए मान्छेलाई छानबिन गर्ने अनुभव, शिक्षा, उसको वकालती गर्ने क्षमताहरूले एउटा सठिक दिएर निर्णय दिउँ न भन्ने कुरा हो। हामी इमोसनल नहौँ, इमोसनल फुल नहौँ। अब त्यो पर्यायवाची शब्द हुन्छ नि, सिनोनिम्स, पर्यायवाची शब्द हुन्छ, कोही बेला शब्दको चयन गराइ गलत हुन सक्ला, सिधासिधी गलत हुन सक्ला। त्यसको मतलब यो होइन कि हाम्रो इन्टेन्सन, ती इलाबोरेटली क्वेसन सोधिनुपर्छ, किन तपाईँ यसो भन्दैछ भने यी कुराहरू आउँथ्यो नै, त्यस्ता पनि आउँथ्यो नै भाइ। तर त्यसलाई डिस्क्राइब गर्नु दिएन र क्वेसनलाई तडमोड गरेर अर्कोतिर निकाल्यो भने उनीहरूको खालि पार्टिकुलर त्यो सब्जेक्टलाई छनौट गरेर उनीहरूको त्यो नेगेटिभिटी फैलाएर उसको पेजलाई हाइलाइट गर्ने उद्देश्यले प्रेरित पत्रकार छ भने त हामी त्यसको जिम्मेदार लिँदैनौँ। तर मेरो स्पष्ट टेक हो, हामी इमोसनली चाहिँ कहिले फुल नहौँ, इमोसनली चाहिँ कहिले फुल नहौँ, एउटा सचेत भएर एउटा पर्पजमा मानिसलाई म्यान्डेट दिन सकौँ, म यो भन्छु।